नेपाली खेलकुदको पुरानो खेलमध्ये एक हो क्रिकेट। 1970को दशकमा बेलायत भ्रमणबाट पढाइ सकेर फर्कने क्रममा तत्कालीन राणा शासकहरूले आफ्नो मनोरञ्जनका लागि नेपालमा क्रिकेट भित्र्याएको मानिन्छ। 100 वर्षभन्दा पनि पुरानो इतिहास बोकेको नेपाली क्रिकेटले अहिले आएर अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सफलता पाउन सफल भएको छ। नेपाली क्रिकेटको सफलताको पछाडि नेपाली तथा विदेशी लिग क्रिकेट प्रतियोगिताहरूमा नेपाली खेलाडीहरूको सहभागिताले पनि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। विश्व क्रिकेटमा फ्रेन्चाइज लिग क्रिकेटको लोकप्रियता उत्कर्षमा छ। भारतमा हुने इन्डियन प्रिमियर लिग IPL, अस्ट्रेलियामा बिग ब्यास, वेस्ट इन्डिजमा क्यारेबियन लिग, दक्षिण अफ्रिकामा रामसलाम T20 challenge, बङ्गलादेशमा BPL, पाकिस्तानमा PSL, श्रीलङ्कामा प्रिमियर लिग फ्रेन्चाइज क्रिकेट लिगका केही उदाहरणहरू हुन्। नेपाल क्रिकेट सङ्घ क्यानले पनि यसपालि सोही प्रकृतिको franchise cricket Nepal Premier League NPL को आयोजना गर्दैछ। फ्रेन्चाइज क्रिकेट लिगको एउटा प्रमुख विशेषता क्रिकेटर बोल कबोल अर्थात् अक्सनबाट आफ्नो टिममा भित्र्याउने पनि हो। सोही प्रावधान अनुसार एनपिएलमा सहभागी 8 टिमले आइतबार खेलाडी अक्सनबाट खेलाडीहरूलाई आफ्नो टिममा भित्र्याएका छन्। अब नेपालमा क्रिकेट पूर्ण रूपमा व्यवसायीकरण हुँदैछ भन्ने एनपिएलको खेलाडी किनबेच अक्सनले सङ्केत गरेको छ। क्यानले दर्ता गरेका 426 खेलाडीहरूबाट 142 क्रिकेटरलाई अक्सनका लागि चयन गरेको हो, जसमध्ये 80 खेलाडी विभिन्न टिममा आबद्ध भएका छन्। अक्सनमा ग्रेड एमा 27, बीमा 38 र सीमा 77 खेलाडी रहेका थिए। ग्रेड एमा रहेका क्रिकेटरलाई न्यूनतम 10 देखि अधिकतम 15 लाख रुपैयाँ मूल्य तोकिएको थियो। यसैगरी बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 5 र अधिकतम 10 लाख तथा सी ग्रेडका क्रिकेटरका लागि न्यूनतम 2 र अधिकतम 5 लाख रुपैयाँसम्म बोली लगाउन पाउने प्रावधान अनुसार 8 टिमले अक्सनबाट ग्रेड एमा 3, बीमा 4 र सीमा 3 खेलाडीलाई आफ्नो टिममा भित्र्याएका हुन्। अक्सनमा कुल 12 खेलाडी उच्चतम मूल्य 15 लाख रुपैयाँमा बिके। नेपालका विकेटकिपर अनिल कुमार शाहलाई सबै 8 फ्रेन्चाइज टिमले अक्सनमा मूल्य लगाएका थिए। गुलसन झा, लोकेश बम र रूपेश सिंहलाई 7 टिमले अक्सनमा मूल्य लगाएका थिए। अक्सनमा ए ग्रेडका 3 र बी ग्रेडका 2 गरी 5 खेलाडी लुम्बिनी लायन्सले चिट्ठाबाट पाएको थियो। त्यसैले लुम्बिनी अक्सनमा सर्वाधिक भाग्यमानी बन्यो। काठमाडौँ गोर्खास अक्सनमा सबैभन्दा कमजोर र अभागी बन्न पुग्यो। एनपिएल अक्सनमा बिक्री भएका खेलाडी र उनीहरूले पाएको मूल्य यस प्रकार छ। चितवन राइनोज रिजन ढकाल 10 लाख, कमल सिंह ऐरी 10 लाख, शरद भेस्वाकर 10 लाख, विपिन रावल 8 लाख, सन्तोष कार्की 5 लाख, दिपेश श्रेष्ठ 5 लाख, अमर सिंह राउटेला 5 लाख, दीपक बोहरा 5 लाख, रञ्जित कुमार 3 लाख र गौतम केसी 2 लाख। कर्णाली याक्स गुलसन कुमार झा 15 लाख, नन्दन यादव 11 लाख, मौसम ढकाल 10 लाख, अर्जुन घरती 10 लाख, देव खनाल 10 लाख, रित गौतम 5 लाख, भुवन कार्की 5 लाख, दिपेन्द्र राउत 3 लाख, दीपक डुम्रे 3 लाख र युनिस विक्रम सिंह 2 लाख। लुम्बिनी लायन्स सूर्य तामाङ 15 लाख, विवेक यादव 15 लाख, सन्दीप जोरा 15 लाख, आशुतोष घिरैया 10 लाख, तिलकराज भण्डारी 10 लाख, दुर्गेश गुप्ता 8 लाख, अर्जुन साउद 5 लाख, दिनेश अधिकारी 2,75,000, अभिषेक गौतम 2 लाख र विकास आग्री 2 लाख। सुदूरपश्चिम रोयल्स आसिफ शेख 15 लाख, अविनाश बोहरा 12 लाख, विनोद भण्डारी 10 लाख, ईशान पाण्डे 9,50,000, अर्जुन कुमाल 7,50,000, खड्ग बोहरा 5 लाख, नरेश बुडायर 5 लाख, अमित श्रेष्ठ 3,35,000 र नरेश साउद 2 लाख। विराटनगर किङ्स लोकेश बम 15 लाख, प्रतीश जीसी 15 लाख, बसिर अहमद 10 लाख, राजेश पुलामी मगर 5 लाख, जितेन्द्र मुखिया 5 लाख, अनिल खरेल 5 लाख, दीपक बोहरा 5 लाख, सुभाष भण्डारी 2,50,000, नरेश भट्ट 2 लाख र निर्मल गुरुङ 2 लाख।
जनकपुर बोल्ट्स ललित राजवंशी 15 लाख, अनिल कुमार शाह 15 लाख, रूपेश सिंह 10 लाख, आकाश त्रिपाठी 10 लाख, किशोर महतो 10 लाख, शुभ कंसकार 5 लाख, शेर मल्ल 5 लाख, हेमन्त धामी 5 लाख, अरनिको प्रसाद यादव 2,50,000 र तुल बहादुर थापा 2 लाख। काठमाडौँ गोर्खाज साहब आलम 15 लाख, भीम सार्की 15 लाख, रसिद खान 10 लाख, शङ्कर राणा 9,50,000, दिपेश कणेल 5 लाख, सुमित महर्जन 5 लाख, कृष्ण कार्की 5 लाख, विवेक केसी 2 लाख, प्रतीक श्रेष्ठ 2 लाख र राजु रिजाल 2 लाख। पोखरा एभेन्जर्स सागर ढकाल 15 लाख, आकाश चन्द 11,50,000, किरण कुमार ठगुन्ना 10 लाख, नारायण जोशी 10 लाख, विपिन खत्री 10 लाख, दिलीप नाथ 10 लाख, तीर्थराज दास 5 लाख, सुनाम गौतम 5 लाख, दिनेश खरेल 2 लाख र अमृत गुरुङ 2 लाख। यसभन्दा पहिले नै नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी 8 टिममा आबद्ध भएका मार्की खेलाडीको रूपमा राष्ट्रिय टिममा कप्तान रोहित कुमार पौडेल सहित दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, आसिफ शेख, कुशल मल्ल र कुशल भुर्तेललाई मार्की खेलाडीको रूपमा घोषणा गरेको थियो। मार्की खेलाडीले पारिश्रमिकको रूपमा 20 लाख रुपैयाँ पाउनेछन्। गोला प्रथा मार्फत खेलाडी आबद्ध भएको टिम समेत घोषणा गरिएको थियो। जसअनुसार रोहित पौडेल लुम्बिनी लायन्स, दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम रोयल्स, कुशल भुर्तेल पोखरा एभेन्जर्स, सोमपाल कामी कर्णाली याक्स, करण केसी काठमाडौँ गोर्खाज, सन्दीप लामिछाने विराटनगर किङ्स, आसिफ शेख जनकपुर बोल्ट्स र कुशल मल्ल चितवन राइनोज टिममा परेका हुन्। अब यी टिमहरूले 4 विदेशी खेलाडीका साथै थप एक खेलाडी प्रतिभा खोज मार्फत र आफ्नो टिममा भित्र्याउनेछन्। एनपिएलको पहिलो संस्करण आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुँदैछ।